जसरी राजनीति गर्ने व्यक्तिहरूमाथि दोष दिइन्छ, दोष देखाइन्छ या गलत कुराहरू प्रचार गरिन्छ, मानव अधिकारवादीहरूमाथि पनि त्यत्तिकै आरोप छ, त्यत्तिकै उहाँहरूले गलत निर्णयहरू गर्नुहुन्छ। अन्तर्राष्ट्रिय कुरा सुनेर उहाँहरू प्रभावित हुनुहुन्छ भन्ने कुरा पनि आउँछ र विदेशबाट उहाँहरू सञ्चालित हुनुहुन्छ र गलत निर्णयहरू लिनुहुन्छ भन्ने कुरा पनि हामीलाई सुन्नमा आइराखेको हुन्छ। यो कुरा तपाईँहरूले लाई मन नपर्ला, तर यो सत्य कुरा हो र यो कुरा तपाईँहरूलाई भन्नुपर्ने पनि आवश्यकता छ जस्तो मलाई लाग्छ। र अर्को कुरा, अहिले यहाँ आउँदा मलाई गिर्जाबाबुको याद आयो। यति धेरै कुराहरू छन् उहाँसित सेयरिङ गरेको र अनुभव भएको, त्यो कुराहरू तपाईँहरूको अगाडि मलाई भन्न मन छ, सेयर गर्न मन छ। एक दिन उहाँ घर आउनुभयो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँ अलिकति रिसाएको जस्तो हुनुहुन्थ्यो र उहाँले के भन्नुभयो भनेदेखि, आज एउटा विदेशी आएको थियो, उसले मलाई मानव अधिकार के हो भन्ने कुरा सिकाउन थाल्यो र मैले उसलाई जवाब दिएँ, हामी 19 वर्ष सङ्घर्ष गर्दाखेरि, 19 वर्ष हामी जेल पर्दाखेरि यत्रो मान्छे मारिए, हामीले प्रजातन्त्रको लागि लड्यौँ, तिमीहरू सबैभन्दा ठुलो प्रजातन्त्रवादी भन्छौ आफूलाई, त्यो बेला तिमीहरू कहाँ थियौ, तिमीहरूले किन आवाज उठाएनौ भन्ने कुरा मैले उनीहरूलाई भने। र हामी 7 वर्ष लगातार जेलमा हुँदाखेरि कुनै मुलुकले पनि आवाज उठाएन, कसैले पनि मानव अधिकारको बारेमा त्यो बेला बोलेन। म आफै मानव अधिकारमा परेको मान्छे, मैले जति मानव अधिकार बुझेको छु तिमीहरूले बुझेको छैनौ भनिकन मैले जवाब दिएँ। उहाँले भन्नुभएको थियो, त्यो कुरा पनि म स्मरण गर्न चाहन्छु। र अर्को कुरा, अब अहिले यहाँ धेरै कुराहरू माओवादीको बारेमा पनि निस्केको हुनाले मैले पनि थोरै बहुत, अब 10 मिनट मात्रै बोल्नु भनेकोले थोरै बहुत कुरा मैले राख्नै पर्छ। जब जनआन्दोलन भयो त्यो बेला नेपाली कङ्ग्रेस, एमाले र साथमा पछि आइकन माओवादीहरूले पनि आन्दोलनलाई साथ दियो। गिर्जाबाबुलाई एउटै डर थियो त्यो बेला कि कहीँ माओवादीहरू राजासित मिलेको त होइन, उनीहरू र राजा मिल्यो भनेदेखि प्रजातन्त्र समाप्त हुन्छ र कहिले पनि हामीले प्रजातन्त्र देख्न पाउँदैनौँ र सबै कुरा अन्यल हुन्छ, सबै कुरा समाप्त हुन्छ भनिकन उहाँले माओवादीहरूसित वार्ता गर्न थाल्नुभयो र धेरै विरोधहरू पनि भए, धेरै विरोधहरू भए पार्टीभित्रबाट, किन माओवादीहरूले यत्रो हत्या गरेको छ, उनीहरूलाई किन नल्याउने, किन ल्याउने, उनीहरूलाई ल्याउनु हुँदैन भन्ने कुराहरू पनि भए। तर आज उहाँहरूलाई नल्याएको भए, आज उहाँहरूलाई यो ठाउँमा शान्ति सम्झौता युनाइटेड नेसनको मार्फतमा शान्ति सम्झौता नगरेर उहाँहरूलाई यो ठाउँमा नल्याएको भए कस्तो मुलुक हुन्थ्यो होला, यो कहाँ जान्थ्यो होला? यतिसम्म पार्लियामेन्टमा कुरा उठाएको छ आइएनजिओमा काम गर्ने मान्छेहरूले कि नेपालको नाम पनि परिवर्तन गर्नुपर्छ। तपाईँहरूलाई थाहा छ नेपालै रहँदैन थियो। गिर्जाबाबुलाई थाहा थियो यो कहाँबाट भइरहेको छ, यो किन भइरहेको छ, कसको खेलामा माओवादीहरू फसिरहेको छ, माओवादीहरूलाई ल्याउनुपर्छ। माओवादीहरूसित कुरा गर्दाखेरि उहाँलाई लाग्थ्यो उनीहरू इनोसेन्ट छन्, उनीहरूले केही बुझ्दै बुझेका छैनन्, अर्काको बहकावमा हिँडिरहेका छ। सम्झाइ बुझाइ माया गरिकन उहाँहरूलाई हामीले चाहिँ राजनीतिक प्रजातान्त्रिक पद्धतिभित्र ल्याउनुपर्छ भनिकन कत्रो त्याग गर्नु परेको थियो। नेपाली जनताले त्याग गरेको यो प्रतिफल हो, यो प्रजातन्त्र हो आज हामीले जुन प्राप्ति गरेको छौँ। त्यसैले यो शान्ति सम्झौतालाई बार बार ल्याएर बार बार नेपालमा फेरि अस्थिरता सृजना गर्ने काम हामीले गर्नु हुँदैन। हामीले रिस रिसिबी छोडिकन, हामी अभिभावक जस्तो भइकन हामीले कसरी राष्ट्रिय एकता गर्ने, कसरी मेलमिलाप गर्ने त्यतातिर जानुपर्छ। हरेक कुरामा अन्तर्राष्ट्रिय भनेर हुँदैन, हाम्रो मुलुकको पनि मापदण्ड हुनुपर्छ। हाम्रो आफ्नो मुलुक हो, हाम्रो इन्डिपेन्डेन्ट सोभराइन मुलुक हो, हामीले हाम्रो पनि मापदण्ड हुनुपर्छ। कहाँसम्म ल एन्ड अर्डर बनाउनुपर्छ, कानुनहरू बनाउनुपर्छ, त्यो कानुनहरूलाई हामीले इम्प्लिमेन्ट गर्न सक्नुपर्छ, त्यतातिर हामीहरूले ध्यान दिनुपर्छ। त्यतातिर मानव अधिकारवादीहरू जति पनि हुनुहुन्छ, सङ्घ संस्थाहरू छ, उहाँहरूले सहयोग गर्नुपर्छ। त्यतातिर सहयोग गरिकन मुलुक बनाउने कामतिर हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
अब म एउटा कुरा भन्छु, अब मैले भन्नुहुन्छ कि हुन्न, तर म एउटा कुरा तपाईहरुलाई पनि सोध्न चाहन्छु। हाम्रो दुईटा छिमेकी मुलुक छ। अहिले भ्रष्टाचारको कुरा उठ्यो, राजनीतिक दलहरू एकदम राम्रा जीवन बिताउँछन्, भ्रष्टाचार गर्छन् भनेर सबैलाई आरोप लगाउन पाइँदैन। हो, यो भ्रष्टाचारी कसले बनाइरहेको छ? को हो त्यो मानव अधिकारको हनन गर्ने? त्यो फाइन्ड आउट गरौँ न, कसको कारणले भ्रष्टाचार भइरहेको छ यो मुलुकमा? को जिम्मेवार छ त्यसको लागि? कसले हाम्रो नेपाली जनतालाई, सोझा जनतालाई भ्रष्टाचार गर्न सिकाइरहेको छ? कसले यहाँ बिगारिरहेको छ हाम्रो समाजलाई? त्यसलाई फाइन्ड आउट गर्नुहोस् न। तपाईँ मानव अधिकारवादीहरू, तपाईँहरू सहयोग गर्नुहोस् न राजनीतिक दलहरूलाई। राजनीतिक दलमा त धेरै सेक्रिफाइस गरेका मान्छेहरू पनि छन्, भ्रष्टाचार नगरेको मान्छेहरू पनि छन्, यत्रो प्रजातन्त्रको लागि आफ्नो जीवन दिएको मान्छेहरू पनि छन्। उनीहरूलाई त कमसेकम सुझाव दिनुहोस्, उनीहरूसित भेट्नुहोस्, उनीहरूलाई भन्नुहोस् यसलाई आइडेन्टिफाई गरौँ भनेर। आज तपाईँहरूलाई थाहा छ, टिबेटकै कुरा गरौँ। टिबेटबाट एउटा टिबेटियनलाई तपाईँले भगाएर नेपाल ल्याउनु भयो भनेदेखि, नेपालबाट इन्डिया पुर्याइदिनु भयो भनेदेखि त्यसले थुप्रो पैसा पाउँछ। त्यो भ्रष्टाचारी हो कि होइन? त्यसलाई भ्रष्टाचार भन्ने हो कि होइन? र यो गरिब मुलुकमा लोभले, लालचले, दुःखले राजनीति गर्ने व्यक्तिहरू पनि त्यसमा संलग्न हुने गर्दछन्, त्यो काम गर्दछन्। त्यो किन भइरहेको छ? कहाँबाट त्यो पैसा आउँछ? कसले सिकाइरहेको छ उनीहरूलाई भ्रष्टाचार गर्नको लागि? त्यो कुराको किन तपाईँहरू आवाज उठाउनुहुन्न? त्यहाँ किन तपाईँहरू बोल्नुहुन्न? तपाईँहरू आफूलाई राष्ट्रिय मानव अधिकारवादी भन्नुहुन्छ, तपाईँहरू सङ्घ संस्था चलाइराख्नु भएको छ, तपाईँहरू बोल्नुहोस् न, सत्य कुरालाई, सही कुरालाई अगाडि बढाउनुहोस् न, किन बढाउनुहुन्न? त्यसैले म के भन्छु भनेदेखि, म त एउटा हेर्नुहोस् सानो मान्छे हो, राजनीति गर्छु, देश बनाऊ, विकास गरौँ, हाम्रो नेपाली जनताले दुःख नपाउन्, उनीहरूको जीवन राम्रो होस्। हाम्रो त एउटा हाम्रो बाउबाजेले त्याग गरे, हामीहरूले पनि अब हाम्रो जीवन पनि यतिकै बित्यो, यही सङ्घर्ष गर्दै गर्दै बित्यो। अब हाम्रो छोराछोरीले दुःख नपाउन्, अब हाम्रो नाति नातिनाको लागि भविष्य बनाऊ, त्यसको लागि पनि संविधान ल्याउनु पर्ने आवश्यकता छ। यो संविधान इम्प्लिमेन्ट हुन सकेन भने, यो संविधानलाई बार बार परिवर्तन गरिकन, बार बार अरूको प्रभावमा परेर, अरू मुलुकहरूको प्रभावमा परिकन बार बार मुलुकलाई अस्थिरतामा ल्याउने काम चाहिँ हामी नगरौँ, कसैले पनि नगरौँ। राजनीतिक नेता गर्ने नेताहरूले पनि नगरून्, समाज के अरे नागरिकहरूले पनि नगरून् र कुनै कसैले पनि त्यसलाई चाहिँ नि सहयोग नगरौँ। अब भ्रष्टाचारकै कुरा गर्दै हुनुहुन्छ भने कहाँ राजनीतिक प्रभाव छैन? कानुनमा छैन कि, न्यायपालिकामा छैन कि, त्यहाँ भ्रष्टाचार छैन कि, कुन ठाउँमा छैन? कहाँ सही निर्णयहरू भइरहेको छ? प्रजातन्त्र त केही व्यक्तिलाई मात्रै आएको छ, जनतालाई आएको छैन। प्रजातन्त्र केही यति थोरै व्यक्तिहरूलाई मात्रै प्रजातन्त्र आएको छ, उनीहरूको लागि मात्रै निर्णय हुन्छ, कानुन हुन्छ, कानुन लागू हुन्छ, अरूलाई कहाँ हुन्छ? जनता कहीँ जाने ठाउँ छ? उसको कुरा सुनिन्छ? सबै ठाउँमा त भ्रष्टाचार देख्छु म, जताततै मुलुक बिग्रिएको अवस्था छ। त्यहाँबाट हामीहरू मिलेर हामी एक भइकन गएनौँ, एउटै आवाज, हामी नेपाली हौँ। फेरि यो नभन्नुहोस् कि म एकदम राष्ट्रवादी बन्न खोजेँ, तर केही हदसम्म तपाईँले राष्ट्रपति जिम्मेवार त हुनैपर्छ, हरेक नेपाली नागरिकले हुनुपर्छ। त्यसले गर्दाखेरि हामी एक भइकन जाउँ सबैजना र यसको अन्त्य गरौँ, यो समाजलाई हिंसा हत्याबाट अन्त्य गरौँ, यो समाजलाई अगाडि बढाउँ, राष्ट्रिय सहमति गरौँ। कानुनविदहरूलाई पनि म के भन्छु भनेदेखि कानुनमा पनि सुधार ल्याउँ, कानुनलाई पनि परिवर्तन गरौँ र कडाभन्दा कडा रेप गर्ने, महिलाको अधिकारलाई वञ्चित गर्ने यस्ता कामहरू भयो भनेदेखि उमाथि कडाभन्दा कडा सजाय पनि दिनुपर्छ। सकिन्छ भने म त कडा मान्छे हुँ, म त भन्छु फाँसीको सजाय पनि दिनुपर्छ रेप गर्नेहरूलाई। तपाईँले यतिकै छोड्यो भनेदेखि यस्ता सिक मेन्टालिटी, यस्तो मानसिक रूपले बिग्रिएका व्यक्तिहरूलाई तपाईले एकछिन जेलमा हाल्ने, त्यसपछि उसले फेरि पैसा खुवाउँछ, फेरि ऊ छुट्छ। जताततै हरेक ठाउँमा भ्रष्टाचार छ। त्यसैले त्यसरी मुलुक अगाडि बढ्दैन, त्यसरी मुलुक अगाडि बढ्नै सक्दैन। त्यसले गर्दाखेरि अगर प्रजातन्त्रलाई संस्थागत गर्ने हो भनेदेखि, अगर हामीले मुलुकलाई परिवर्तन गर्ने हो भनेदेखि सबैको सहयोग चाहिन्छ। राजनीति गर्ने व्यक्तिले मात्रै गरेर सक्दैन यो मुलुकमा। राजनीति गर्ने व्यक्ति माथि कस्तो व्यक्तिहरू आउँछन्, त्यही प्रभावमा परेका व्यक्तिहरू मात्रै आउँछन्। जसलाई बाहिरी प्रभाव हुन्छ, जसले बाहिरको बोली बोल्न सक्छ, त्यस्तो व्यक्ति मात्रै आउँछन्। जो जेन्युन व्यक्ति हो उनीहरू जहिले पनि पछि पर्छन्। त्यसैले मेरो अनुरोध छ, आज यहाँ मानव अधिकारको विभिन्न सङ्घ संस्थाबाट पाल्नु भएको छ। तपाईँहरू बुद्धिजीवी पनि हो, पढे लेख्या मान्छे हो, तपाईँहरूले पनि सहयोग गर्नुपर्छ। तपाईँहरूले पनि राइटलाई राइट भन्नुपर्छ, रङलाई रङ भन्नुपर्छ। कसैबाट पनि प्रभावित हुनु हुँदैन। जे कुरा सत्य हो त्यसलाई सत्य, जे कुरा गलत हो त्यसलाई गलत भन्न सकेन भनेदेखि हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। अब यति भन्दै मलाई आज यहाँ मैले धेरै बोलेँ होला, मलाई धेरै साथीहरूले भन्छन् धेरै नबोल्नुहोस्, धेरै बोलेको कारणले तपाईँ राजनीतिमा पछि पर्नुहुन्छ भन्छन्। तर कसैले त बोल्नै पर्छ, कसैले त बोल्नै पर्छ, नबोलेर त हुँदै हुँदैन, कसरी समाज बन्छ। त्यसैले मलाई त हेर्नु, साँच्ची मलाई सोध्नुहुन्छ भने म गल्ती हो भने मलाई भनिदिनुहोस् म किन गल्ती हो भनेर।
अरूले बोल्न नसकेका कुरा पनि बोल्नुहोस्।
तर म हेर्नुहोस्, म भन्छु सत्य निरूपण आयोग जुन गठन भएको छ त्यो पहिले त शान्ति सम्झौता भइसकेपछि त्यो फेरि किन गठन भयो? मैले त्यो र गठन भएकै छ भने पनि त्यसले मेलमिलापको काम गरोस्, त्यसले शान्ति ल्याउने काम गरोस्, त्यसले अब फेरि मुलुकमा विद्रोह नहोस् भनिकन त्यसको व्यवस्था गरोस्, त्यसले पोजिटिभ ढङ्गबाट सत्य निरूपण आयोग अगाडि बढोस्। कतै कसैमाथि प्रतिशोध लिने, कसैमाथि बदला लिने हिसाबले सत्य निरूपण आयोग अगाडि बढ्यो भनेदेखि मुलुकलाई हित गर्दैन। हाम्रो बाउहरू पनि 7 वर्ष जेल परेको, धेरै लामो समय भएको छैन उहाँहरू छुटेको। सबै कुरा म सम्झिन्छु। के हामीले कमल थापामाथि बदला लिने? के हामीले कमल थापालाई जेल हाल्ने? कति हामीले पीडा भोगेका छौँ। त्यो बेला मण्डले कहलाइन्थ्यो, आज मन्त्री हुनुहुन्छ। त्यस्ता कति व्यक्ति छन्, अरू म नाम लिन्न। नमिता, सुनिता, रेप गर्ने मान्छेहरू आज कति पद लिएर बसेको छ, कहाँ कहाँ छ, सबैसित बदला लिने हामीले। त्यसैले पुराना कुरालाई दोहोऱ्याउनु हुँदैन। अब माफी भइसक्यो, आम माफी गरिसक्यो। हामीलाई पनि पीडा छ, तपाईँहरूको बाबुआमा जेल परेको छैन, पीडा छैन होला, तर मलाई त्यो पीडा छ। हामीले दुःख पाएका छौँ, दुःख भोगेका छौँ। हाम्रो बाल्यकाल अत्यन्त दुखी अवस्थामा हामीले जीवन गुजारेको छौँ। त्यसले गर्दाखेरि त्यो पीडा हामीलाई भइरहेको होला नि त मनमा, तर हामीले कहीँ बोलेका छौँ, हामीले कहीँ अस्थिरता ल्याउने काम गरेका छौँ। सबैलाई माफ गर्नुपर्छ। सबै कुरा मान्छे परिवर्तन पनि हुन्छ, मान्छेले राम्रो काम पनि गर्छ, मान्छेलाई त्यो ठाउँ दिनुपर्छ, त्यो देखाउनुपर्छ, अभिभावक भएर बस्नुपर्छ। त्यसैले म तपाईँहरूसित अहिले यहाँ बिदा लिन्छु र हामीहरू फेरि छलफल गरौँ। तपाईँहरूलाई लाग्छ कि मैले गलत कुरा गरेँ भने मलाई आएर तपाईँहरू सबैजना welcome हुनुहुन्छ, मलाई आएर बताउनुहोस् मैले के गल्ती बोलेँ, मैले कहाँ के नबुझेर बोलेँ, त्यो कुरा मलाई बताइदिनुहोस्, म सुन्न एकदम तयार छु। धन्यवाद।